हामी चाहिँ यो ठाउँमा घुम्न आएको छौँ होइन। तपाईँहरूलाई म देखाउँछु खोर्सानी सहिद स्मारक। यो के खोर्सानी सहिद स्मारक घुम्न आएको छौँ। मेरो फुपू वेट गरिराख्नु भएको छ होइन। टिकट पर्छ फुपू?
काटेको
ए मेरो फुपूले टिकट पनि काटिदिइसक्नु भयो। भदैको लागि कम गर्नुहुन्छ मेरो फुपूले है फुपू?
हो नि।
ल लामखुट्टे लाग्यो होला है।
हुन्छ अर्जुनधारा इन्डियाको मान्छेहरू आएको अरे गाडी गाडी। उहाँ अर्जुनधाराको मन्दिरमा क्या पानी चढाउन आएको होला नि।
ए
अब मैले तिमी जान्छु भनेर भनिनँ।
ल हामी चाहिँ चट्ट फुपू भदै है यसरी हिँड्दैछौँ।
गाउँ
सिनहरू पनि म देखाउँछु है। ल हेर्नुहोस् गाइजहरू ट्याक्कसँगले है, मजाले हेर्नु। यतातिर छ यो उजाति के होला होइन,
यहाँ कछुवाको
स्तम्भ छ। यहाँ चाहिँ के प्रोडक्ट गर्छ अरे फुपू? कछुवा प्रोडक्ट। ल गाइज हामी चाहिँ हिँड्दैछौँ होइन।
सहिद स्मारक पार्कमा होइन, सनेस अर्जुनधारा 11को झिल सहिद स्मारक पार्क हो यो। अब हेर्नु होला हजुरहरूले पनि, हामी जाँदैछौँ फुपू भदै है। तिमीलाई कस्तो लाग्दैछ?
फुपू मलाई राम्रै लाग्दैछ यसरी घुम्नु पाउँदा।
अहिले अलिक
के गर्नु अब, जे जस्तो भयो नि अब मन त अर्कै थियो, अब फुपूसँग भए पनि घुम्नु पाएको छु होइन।
सुनसान छ।
अब हुन त अब गर्लफ्रेन्ड होइन, अब बुढीसँग घुम्नु ठुलो रहर थियो, अब भएन।
अब बुहारी लिएर आउन, बुहारी लिएर आऊ टक्क हामी।
ल सहिद स्मारक रे होइन, टक्कसँगले तपाईँहरू यहाँबाट भित्रबाट जान सक्नुहुन्छ। म लान्छु तपाईँहरूलाई, सर एक चक्कर घुमाउँछु होइन टक्कसँगले है। ल हेर्नु सक्नुहुन्छ टक्क जिन्दाबाद भनेछ होइन। अगाडि एकजना नायकी हुनुहुन्छ सरसँगले। ल उहाँको पछि पछि ढाका टोपी लाएर एकजनाले चाहिँ बिर्से, दुई तिनजनाले बिर्सेछ हौ ढाका टोपी लाउनलाई। एनिवे ठिकै छ। यसरी ढाका टोपी त सबैले लाउनु पर्छ है, राम्रै छ। यिनीहरू पनि म देखाइदिन्छु होइन। यो झरीको बेला म घुम्न आएको छु कि, एकदम म खतरा मान्छे हो कि। अरू चट्ट बसन्तको बेला के के को बेला आउँछ होइन फुपू, म चाहिँ पुरा झरीको बेला आउने हो कि। हाम्रो झरीको घुमाइ पनि खतरै छ नि होइन फुपू।
यहाँ चाहिँ अरू बेला लास्टै भिड हुन्छ है, पछि सिजनमा चाहिँ हिउँदमा मान्छेहरू कम्ती होइन, सुनसानै रहेछ। अब मैले चाहिँ भदै आएकोले गर्दाखेरि जाउँ न एकचोटि है, कुकुरको गाउँ पनि हेर भनेर चाहिँ भदैलाई यसो घुमाइदिउँ भनेर ल्याएको गाइजहरू है। हजुरहरूले पनि हेर्नु होला टक्क
मेरो फुपूले घुमाउनु भएको छ यहाँनिर,
कस्तो लाग्छ
तपाईँहरू पनि घुम्न आउनु होला है।
आउनु होला। यहाँ चाहिँ पानीको फोहोरा फ्याँक्ने हो, तर छैन, सुनसान यहाँ त दामी।
अहिले मान्छे नभएर होला नि
नेपालकै सबैभन्दा हाइटमा पानीको फोहोरा फ्याँक्छ यो झिलमा चाहिँ।
यो।
अहिले तर छैन रहेछ, बन्द कि यो अक्सिजन भएर होइन। यो पछि हिउँदमा चाहिँ खुल्छ है, दसैँ तिहार पछाडि यस्तो दामी कलर कलरको। साँच्चै हो नेपालकै यो क्या हाइटमा चाहिँ सबैभन्दा पानीको फोहोरा अग्लो अरे क्या।
छाता बिर्सेछ नि कसले। हेर्नुहोस् है तपाईँहरूले, हामी चाहिँ यो बाटोबाट आयौँ, यसरी घुम्दै जान्छौँ। तपाईँहरूलाई यताको सिन पनि, यहाँ चाहिँ फोहोरा फाक्ने ठाउँ होइन, त्यहाँ सेतो सेतो देख्नु भएको छ। यो चाहिँ चट्ट आएर बस्ने, गफ गर्ने होइन, के के छ खानेकुरा छ खाने होइन। ल यस्तै छ है गाइजी। म त टक्कसँगले यता चाहिँ मलाई ह्यान्डसम देखाएको छैन होला, चस्मा लाउँदा चाहिँ कस्तो देख्छ पख्नु, अब देखेको छ नि ह्यान्डसम टक्क। ल फुपू तपाईँ त्यहाँ झुला खेल्नु न, झुला खेल्नु न।
हेलो गाइजहरू, हाम्रो चाहिँ यहाँ फोटो सेसन हुँदै थियो कि हल्का व्यस्त व्यस्त थियौँ फोटो सेसनले गर्दा। अब देखिहाल्नुहुन्छ होइन सिनहरू ट्याक्कसँगले यहाँनिर है। हामी चाहिँ पानी परेको बेला पनि घुमिदिने खतरा मान्छे हौँ क्या होइन फुपू? ल जाउँ, आउन यतापट्टि जाउँ। अब चाहिँ हामी त्यो पुलमा पनि हिँड्छौँ है, फुपू भदै ट्याक्कसँगले होइन। यसरी घुम्न पाएको छु होइन। अरू जे जस्तो होइन मान्छे चाहिँ म कडै हो कि है। अरूले मौसम हेर्छ के के हेर्छ, म त जस्तो सुकै हो कि हिँडिहाल्ने हो। बिचरा फुपूलाई पनि भिजाइ भिजाइ लिएर आएको छु है मैले चाहिँ।
ए म यहाँ झुल्किरहेको छु भाइ, म अब एकछिनमा यो निस्किन्छु अनि भल।
ल गाइज, हामी चाहिँ अब पानीमा भिज्दा भिज्दा नि यो पुलसम्म पनि आइसक्यौँ होइन। देख्न सक्नुहुन्छ तपाईँहरूले, राम्रोसँग हेर्नु होला। खोइ कस्तो छ हेर्नु होला, तपाईँहरू पनि घुम्न आउनु होला। यो मौसमको चाहिँ भर परेर नबस्नु कि, यसरी कति रमाइलो हुन्छ, खुसी साथ घुम्नु होला कि। लुगा फोहोर हुन्छ बिग्रिन्छ भनेर नबस्नु होला, म जस्तै कि ट्याक्कै हिँडिहाल्ने हो है तपाईँहरू। अब म हेर्नु न, चप्पलमा आउने मान्छे म ट्याक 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 ट्याक। ए अब फेरि तपाईँहरू हेर्नु होला है, ट्याक ट्याक केही छैन, पानीले भिजिसकेको छु म, हेर्नुभयो। यतातिर पनि पार्कहरू छ है। यो चाहिँ सर्ट भ्लग के एउटा मेमोरीको लागि, म पनि यो ठाउँ आएको थिएँ भन्नको लागि होइन। ल गाइजहरू यस्तै छ चाहिँ अब आएर केटाकेटीहरू खेलाउन सक्नुहुन्छ होइन। यहाँनिर खाने क्यान्टिनहरूको व्यवस्था छ है। यहाँनिर यत्रो यत्रो पात भएको रुखहरू पनि छ। यता त व्यवस्था त व्यवस्थै रहेछ। अहिले अफ सिजन भएको कारणले चाहिँ कोही पनि देखिँदैन होइन प्रायः जस्तो। त्यही पनि सिजन होस् अफ सिजन होस् मलाई बाल छैन कि, हिँडिहाल्ने हो है। म यो भित्र गएर पनि चिप्लेटी सिप्लेटी खेल्न रहर थियो है, तर बन्द रहेछ, चाबी लगाएको रहेछ, अब जाने कुरा भएन होइन। ल ठिकै छ, यस्तै छ।